नमस्ते सबैजनालाई हाम्रो च्यानल ब्याङ्किङ प्रिपरेसनमा आजको प्रश्न रहेको छ, नेपाली युवालाई स्वदेशमा टिकाइराख्न कुन कुन क्षेत्रमा के कस्ता कार्य गर्नुपर्ला लेख्नुहोस्। यो भिडियो लोकसेवा अन्तर्गत लिइने सम्पूर्ण परीक्षाको लागि महत्त्वपूर्ण रहनेछ। ल त ढिलो नगरी आजको यो प्रश्नको बारेमा छलफल गरौँ। युवा मुलुकको राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक रूपान्तरणका संवाहक शक्ति हुन्। साहस, सृजनशीलता, सिक्ने क्षमता र उच्च आत्मविश्वासका कारण युवा राष्ट्रको अमूल्य सम्पत्ति हुन्। नेपालमा 16 देखि 40 वर्ष समूहका नागरिकलाई युवा भनिन्छ। जनसङ्ख्या संरचनामा यो अंश करिब 40% रहेको छ, तर यसको ठूलो हिस्सामा युवा रोजगारी र अध्ययनका क्रममा बाहिर रहेका छन्। मुलुकभित्र सीमित अवसरको उपलब्धताका कारण यहाँ रहेका युवा पनि अवसरको खोजीमा बाहिर जाने सोचमा रहेका देखिन्छन्। युवा शक्तिलाई मुलुकभित्र टिकाई देश विकासमा परिचालन गर्नु मुलुक सामु ठूलो चुनौती रहेको छ। र अब हेरौँ नेपाली युवालाई स्वदेशमा टिकाइराख्न कुन कुन क्षेत्रमा के कस्ता कार्य गर्नुपर्ला। पहिलो रहेको छ जनशक्ति प्रक्षेपण र जनशक्ति विकास योजना। बजारको माग आपूर्तिको अवस्था हेरी जनशक्ति प्रक्षेपण गर्ने, जनशक्ति प्रक्षेपणका आधारमा जनशक्ति विकास योजना बनाई लागू गर्ने। यस्तै गरी प्राथमिकता प्राप्त क्षेत्रमा आवश्यक जनशक्ति उत्पादनका लागि साझेदारी गर्ने, सरकारी लगानी बढाउने। यस्तै गरी खमा रहेको छ शिक्षा, स्वास्थ्य र सामाजिक सुरक्षा। शिक्षा स्वास्थ्य क्षेत्रमा सरकारको लगानी बढाई निशुल्क वा न्यून शुल्कमा गुणस्तरीय शिक्षा र स्वास्थ्य सेवा सुनिश्चित गर्ने। विश्वविद्यालयलाई राजनीतिक हस्तक्षेप मुक्त बनाई प्राज्ञिक केन्द्रका रूपमा विकास गर्ने। जीवनचक्रमा आधारित सामाजिक सुरक्षा सम्बन्धी नीतिहरू तर्जुमा र कार्यान्वयन गर्ने। भ्रष्टाचार, अनियमितता, राजस्व चुहावट आदि नियन्त्रण तथा स्रोत साधनको उचित व्यवस्थापनबाट नागरिकका आधारभूत आवश्यकताको प्रत्याभूति राज्यले गर्ने। यस्तै गरी रोजगारी र स्वरोजगारका अवसर प्रदान, पाठ्यक्रम परिमार्जन गर्दै दक्ष, सिपयुक्त र प्रतिस्पर्धी जनशक्ति उत्पादन गर्ने, निजी क्षेत्रको लगानी आकर्षित गरी रोजगारीका अवसर सिर्जना गर्ने, श्रमको सम्मान तथा उद्यमशील सोचको विकास गर्न विद्यालय शिक्षाको पाठ्यक्रममा सुधार गर्ने, प्रशासनिक झन्झटहरू न्यूनीकरण, सरकारी प्रोत्साहन तथा पुँजी, प्रविधि र बजारमा सर्वसुलभ पहुँच स्थापना मार्फत स्वरोजगार बन्ने वातावरण तयार गर्ने, विद्यमान रोजगार सूचना केन्द्रबाट सञ्चालन हुने कार्यलाई व्यवस्थित गरी सूचनामा सबैको पहुँच स्थापित गर्ने। घमा रहेको छ राजनीतिमा युवालाई स्थान र सम्मान। नीति निर्माणमा युवाका आवाज प्रतिनिधित्व गराउन समानुपातिक निर्वाचन मार्फत निश्चित प्रतिशत युवा प्रतिनिधित्व गराउने व्यवस्था गर्ने। स्थानीय तहमा युवा प्रतिनिधित्व बढाई स्थानीय स्तरबाट नै युवाको नेतृत्व क्षमता विकास गर्न नीतिगत सुधार गर्ने। यस्तै गरी राजनीतिक दलले आफ्नो कार्यकारी समितिमा निश्चित प्रतिशतमा युवा प्रतिनिधित्व गराउने गरी राजनीतिक दल सम्बन्धी ऐनमा व्यवस्था गर्ने। यस्तै गरी सुशासन र सेवा प्रवाह, समाजका सबै क्षेत्रमा विधि र पद्धतिको स्थापना गरी मुलुकको अवस्थाप्रति आम नागरिकमा रहेको नकारात्मक मनोवृत्तिलाई हटाउने, सार्वजनिक निकायबाट प्रवाह हुने सेवालाई गुणस्तरीय, अनुमानयोग्य र विश्वसनीय बनाउन सूचना प्रविधिको उच्चतम प्रयोग गर्ने, प्रशासनिक कार्य संस्कृतिमा सुधार गरी जनताप्रति उत्तरदायी, मानव अधिकार र लोकतन्त्रप्रति प्रतिबद्ध, मानवीय संवेदनाप्रति उदार संयन्त्रका रूपमा विकास गर्ने, जनतामा आशा र भरोसा जगाउन तीव्र आर्थिक वृद्धि, पूर्वाधार निर्माण, सार्वजनिक सेवा सुविधाको विस्तार गर्ने, सरकारी निकायका सूचनाहरूमा नागरिकको सहज पहुँच र जानकारी स्थापना गर्ने। यस्तै गरी चमा रहेको छ समानता, सामाजिक न्याय र समावेशिता, कमजोर वर्गको संरक्षण र विकाससँगै मूल प्रवाहीकरण गर्ने, समाजमा कोही पनि छुट्न नहुने मान्यता बमोजिम सार्वजनिक नीति तर्जुमा र कार्यान्वयन गर्ने, राज्यबाट प्राप्त हुने अवसर, लाभ र सुविधामा सबैको समान हक स्थापित गर्ने र कानुनको नजरमा सबै नागरिक समान छन् भन्ने कुरालाई व्यवहारमा नै स्थापित गर्ने। यी सम्पूर्ण बुँदाहरूलाई हामीले आज नेपाली युवालाई स्वदेशमा टिकाइराख्न कुन कुन क्षेत्रमा के कस्ता कार्य गर्नुपर्ला भनेर बुँदागत रूपमा चर्चा गर्यौं। आशा छ तपाईँलाई यो भिडियो मन परेको छ र आउने भिडियोमा यस्तै खालका महत्त्वपूर्ण प्रश्नहरू बोकेर आउने नै छौँ। Thank you for watching us.